शोभा पाठक भन्दा नि गए गुर्जेको मान्छे रहेछ यार। यस्तो मान्छेलाई बढार्नु पर्छ है, यस्तो मान्छेलाई चाहिँ बढार्नु पर्छ यार, यो फोहोरहरू राख्नु हुँदैन।
एमालेको मान्छेलाई रिङ्गलले र पाटेबागले कहिले केही
हावा कुरा नगर, त्यस्ता त्यस्ता त्यो थर्ड क्लासहरू चाहिँ राखेर एमालेको लाइफ, एमालेको नाम लिँदै तिमी अरू तरिकाले चलाऊ होइन, तिमी अरू तरिकाले लाइफ चलाऊ, मतलब भएन।
दिएको मान्छे हो त्यो।
तर एमालेको पार्टीको नाम लिएर फेक राम्रो भन्दै हिँड्यो भने
ल रेणुकालाई तल झार त, रेणुकालाई तल झार त, म बोल्छु।
ल यो मान्छे कामै छैन यार, तल
एकछिन तल झार न, एकछिन तल झार। अब सुन, यस्तो हो रेणुका चेलीबेटी, यस्तो हो, सुन। अब सामाजिक सञ्जाल तिमी अब कान काट्छौ भनेर के गर्छौ भनेर अब नाम चलाएकी छेउ, भाइरल भएकी थियौ। अब त्यो हाँसी मजा पनि गर्छन्, तिमीलाई हनी ट्र्याप पनि गर्छन्, उत्तानो पनि पार्छन्, सबै थोक पार्छन्। हेर, अब त्यो आउनु किन होइन यस्तो ठाउँमा? मैले अस्ति त्यो रातो सूर्यले त्यहाँ म पनि गुन्डु जाने भनेको थिएँ, अब ऊ रहेछिन्, मलाई थाहा भएन। मैले त्यहाँ पनि रेणुका तिमीलाई सम्झाएको। अब आइसकेपछि हेर लड्नुपर्छ। अब मलाई यिनीहरूले सबैले मेरा लास कुदाउँछन्, यिनीहरूले सबैले मलाई गाली गर्छन्, सबैले माया पनि गर्छन्। त्यो तिमीले त्यो गर्न सकेनौ भने तिमी सामाजिक सञ्जालमा नआऊ। हेर होइन, मैले तिमीलाई त्यहीँ पनि भनिरहेको थिएँ, किनभने भाइरल त जो पनि हुन्छ, पेन्ट खोलेर पनि हुन्छ। आज यो पार्टीको बदनाम किन गर्दैछौ, किन आपसमा लड्दैछौ? अनि तिमी कुरै सुन्न नसक्ने, जो पनि आउँछ मेरामा, त्यो सोफिया पनि त्यस्तै रुँदै भन्छन्, दाइ उसले यसो गरी, यसले यसो गरी, उसले यसो गर्यो भन्छ। अर्की त्यो सीता दिदी पनि त्यही भनेर भन्छन्। सबै आउँछन् त मेरामा, ती सबैजना आउँछन् त, यिनीहरू पनि सबै आउँछन्। म त 5 वर्षदेखि छु यिनीहरूसँग। अनि तिमी अब त्यो एउटी पार्टीको कार्यकर्ताबाट टिकटकमा नआऊ तिमी। तिमीले गर्दाखेरि त भोलि यहाँ त जे पनि हुन सक्छ नि, पार्टीभित्र बदनाम भइरहेको
पार्टीकै बदनाम भयो कि मेरो भनाइ त्यति मात्र हो।
यो कुराले एकछिन साना काजी भाइ, यो कुराले गर्दाखेरि यो समस्या तिमीलाई आइपराउँछ है। फेरि एउटा कुरा याद गर, तिम्रो हुन त मैले केही सुनेको छैन होइन, सबैजना ऊ त्यो बेग्लामा पनि त्यो यो झगडा पर्यो भनेर भन्थ्यो, साना काजीसँग पनि पर्यो अरे, सबैसँग पर्यो भने पार्टीका त युवा यी नै हुन्। अनि तिमी कसरी टिक्न सक्छौ? यहाँ सञ्जालको कुरा पार्टीमा जोड्ने हो? हामीलाई त माटोमा मिलाइसकेका छन्, कोही कहिले अब रोएको छुइनँ यिनीहरूसँग। सबै थाहा छ यिनीहरूलाई, मलाई खरानी बनाएका छन्। तिमी कसैको कुरा खेप्न सक्दिनौ, टिक्न सक्दिनौ भने हेर, तिमीले कि त्यो सेलेन्डर गर्नुपर्छ, कि तिमी त्यो पार्टीको होइन भन्नुपर्छ, कि माफी सुध्रेर हिँड्नुपर्छ। नभए मैले त्यो चेलीबेटीको लागि भनेको है, फेरि यो बेग्लामा साना काजी यिनीहरूको लागि भनेको होइन नि, यिनीहरूलाई त मतलब छैन नि। किन डिस्कस गर्छौ, डिस्कस गरेपछि तिमी पनि गर्छौ, उनीहरूले पनि गर्छन्। त्यो कुरामा यो फेरि पार्टी जोड्ने यस्तो यस्तो गर्ने कुरा गर्यौ भने फेरि राम्रो हुँदैन। यो कुरा विचार गर। फेरि भोलि तिमीलाई पार्टीले कारबाही गर्छ, कि नेताहरूले कारबाही गर्न सक्छन् तिमीलाई। त्यो बौला तरिकाले कहाँ किन बाज्यो कि यहाँ आएर? त्यो बेग्लामा पनि नेकपा एमालेको कार्यकर्ता, ऊ त्यो साना काजी पनि हो, यहाँ सबै एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्। तिमी भाइरल भइसके पछाडि
यहाँ सुन्नु न रवि भाइ, हामीले त मिलन एउटै पार्टीको मान्छे भनेर मैले दिदी भनेर सम्मान गर्दा गर्दै तँ कुकुर भनेर बोल्यो क्या मलाई। मलाई चाहिँ त्यसरी बोल्छ भने त्यो हाम्रै चेलीबेटीहरू सीता अधिकारी त्यस्तो सोझो मान्छे, उसलाई चाहिँ उसको लाइफमा चाहिँ तथानाम गाली गरेर थुकेर झारे भनेपछि चित्त बुझ्छ? हाम्रो त न्यु होइन नि, मसँग इस्यु होइन क्या। मैले त मिल्नु पर्यो, तपाईँले माफ माग्नु भन्दाखेरि मैले किन माफ माग्ने भनेर बुरुक्क उफ्रिन्छ अब। अनि यस्तो मान्छेलाई अनि हामीले के भन्ने?
होइन, त्यो भएको कुरामा पुरा अब ऊ पार्टीको गुणगान गाउँदै गर्ने टिकटकमा त जे पनि हुन्छ नि साना काजी, एकछिनमा।
अस्ति पनि बेलुकालाई गाली गरे हो होइन?
अनि सबैलाई गाली गरेर सबैलाई यो गर्यो हेर रेणुका, मैले त तिमीलाई पहिला पनि सम्झाएको छु टिकटकमा। मलाई एकैचोटि त्यो उहाँ रातो सूर्यले जाने भने अनि म त गुन्डु जाँदै थिएँ, लुन त भनेको ऊ पनि रहेछिन्। अनि उनलाई मैले त सम्झाएको छु, यस्तो हो टिकटक भनेको यस्तो हुन्छ, यसरी खेप्न सक्नुपर्छ, गाली पनि हुन्छ, बेइज्जती पनि हुन्छ, सबै थोक हुन्छ। यी कुराहरूलाई सबैलाई चाहिँ जोडेर त्यो उता आफ्नो पार्टी सङ्घ संस्था व्यक्तिगत जानु हुँदैन।
भनेर मैले उसलाई सबै सम्झाएको। म त अरू मतलब छैन, न लेना न देना। तर भोलि तिमीलाई त पार्टीले कारवाही गर्न सक्छ, तिमीलाई यिनीहरूले कारवाही गर्न सक्छन्। म माथि कति हुन्छ, म बोल्छु, यिनीहरूले बुझे यिनीहरूले बुझ्छन्, नबुझे बुझ्दैनन् भनेर बस्ने। यो त सञ्जालको कुरा हो। यहाँ आएपछि त जे पनि हुन्छ, त्यसमा पार्टी थोरै जोड्ने हो। पार्टी छोड्यो भने त झन्डुबाम भइहाल्यो नि। पार्टी जोड्नै हुँदैन यस्तो कुरामा। म यो पार्टीको त्यो पार्टीको, अनि फेरि कुरा चाहिँ फेरि राजनेता केपी शर्मा ओलीको गर्छौ। अब यो टिकटकमा दोबारा सुन्यो भने हेर, तिमी कान काट्ने दिदी हौ कि भाइरल दिदी हौ, मतलब भएन। सिधा यो कुरा ठाउँमा पुगाइदिन्छु फेरि म। यो कुरा विचार गर।
घरि घरि मिनट मिनटमा यस्ता यस्ता झुटेहरूसँग के महेश दाईको नाम युज गर्ने हो त?
होइन, नाम त जसको पनि लिन पाइयो, लिन देऊ न छोडिदेऊ, तर त्यो नाम लिएर बदनाम किन हुने?
म भेटेर आएको, म यस्तो ठुलो, मलाई मान्छ, अब टिकट दिन्छ, यस्ता वाहियात कुरा गरेर हुन्छ लाइफमा?
यो कुरा अब नगर, यो छोडिदेऊ साना काजी, उनले जे भन्छन् छोडिदेऊ।
म एउटा कुरो बोलिदिन्छु है भाइ।
होइन,
म केपी बाला भनेर तेरो नागरिकता खारेज गरिदिन्छु रे, तेरो पार्टी सरकार खारेज गर्छु भनेर पनि भने यो कुरो।
त्यो कुरा गर्नु हुँदैन, त्यो कुरा नगर पनि र उनलाई छोडिदिया। अब त्यो अहिले फेरि डिप्रेसनमा जान्छन्। मैले त्यो पनि भनेको थिएँ, तिमी डिप्रेसनमा लान सक्छौ, तिमीलाई पागल हुन्छ, टेन्सन हुन्छ, अनि फेरि पार्टी जोड्छेउ, नगर कि लड, होइन भने अगाडि बढ, दुईटामा एउटा त गर्नु पर्यो। नभए यहाँ कहाँ, यहाँ हामीलाई टेन्सन भइहाल्छ नि, मलाई टेन्सन हुन्छ नि। म अहिलेसम्म कसरी म चलेको छु, म कुनै पनि पार्टीका कार्यकर्ता।
अघिसम्म के भन्यो भने यहाँ सुन्नु न, अघिसम्म रवि चुराले चिबाडी जोडेर मैले मोड दिएको हो भनेर भने हो कि होइन? काजीको साथीहरू भन्नु धरि नाम बदनाम गर्दैछ।
ए बेग्लामा यस्तो क्या बेग्लामा सुन न, मसँग बोल्ने त सबै भाइरल भएर उहाँ घन्टे ग्याङका मन्त्री भएका छन् त। अब आउने को को हजारौँ आउँछन्, हजारौँ जान्छन् नि। यो त एउटा कसैको बाउको प्यावा होइन, यसमा त अहिले तिम्रोमा पनि जो पनि आउँछ, 65 जना छन्। अनि यहाँ त जो पनि आउँछ जो पनि जान्छ, कसले कसलाई के गर्यो कसले कसलाई दियो होइन क्या। आफू कस्तो छु भनेर होस्टले विचार गर्नु पर्यो नि, परेन? मलाई माथि आएरै गाली गर्छन्, मलाई मार्ने सुपारी देखाउँछन्, मलाई भिडियो बनाएर देखाउँछन्, मलाई पक्रेर लान्छन्, मलाई पिसेका हुन्छन्। म कुनै दिन
यहाँ सुन्नु न, कुनै बेला रवि चुरालाई पनि कानमा रुई लाएर सँग पुगेकै हो होइन?
अनि मलाई म कहिले गर्दिनँ त बासँग म महेश दाइलाई भन्छु, म कसैलाई गुहार माग्छु भने मैले भन्न खोजेको के भने पार्टी
गर्नु पर्दैन, मसँग बोल्नु न बोल्नु रवि
एकछिन म्युट राख न एकछिन।
मलाई किन राख्नु, म तपाईँसँग बोल्न आएको।
पार्टीलाई जोडेर कुनै पनि प्रकारको यहाँ मसला बनाएर झगडा गर्नेलाई भन्दा झगडा गराउनेलाई कारवाही हुन्छ। पार्टीले त्यसरी कारवाही गर्छ है, फेरि याद गर फेरि।
के भयो फेरि
यो छ नि, यो पार्टीभित्र बसेर लडाइँ गराउने भन्दा पनि नि, ए लडाइँ गर्ने भन्दा लडाइँ गराउने
उयो भनिदियो ल, के गर्नुहुन्छ?
यो विचार गर्नु नि फेरि। र विशेष गरी कान काट्ने दिदी रेणुका मेरी चेलीबेटी, उनीहरूका कुरा मन पर्दैन भने गर्दै नगर्नु। फेरि तिमीले पार्टीलाई जोड्यौ भने यिनै हुन् नेकपा एमालेका कार्यकर्ताहरू।
हामी त बालेन शाहको के अरे बिग फ्यान हो।
ए छोड्न तेरो बालेन शाह, तेरो बाउलाई जा जेसुकै गर। के हो भने कुरा पार्टी विशेषलाई जोडेर यहाँ झगडा गर्नेलाई गराउनेलाई कारवाही हुन्छ। किनभने यहाँ टिकटकको कुरामा तिमीहरू पार्टीभित्रको झगडा गरेपछि त अनि भरे त के हुन्छ? अनि भन्ने बेलामा चाहिँ महेश दाईको हामी यस्तो हो, केपी बाका लागि ज्यान दिन्छु भन्ने रोडमा गएर चाहिँ अनि यहाँ त्यही भाइसँग बाँध्ने, त्यही दाईसँग बाँध्ने, त्यही बहिनीसँग बाँध्ने काम नगर चेलीबेटी। म यो अहिले पनि होइन, मैले यो कुरा उनलाई लाइभ भेटेर भनिदिएको छु, यहाँबाट खुलेआम भनिदिएको अहिले पनि यो नगर। यो सोफिया आउँछ रवि दाई, त्यो रेणुका भन्नेले यसो गरी भन्छ, अर्को सीताजी आउनुहुन्छ ऊ त्यसै भन्नुहुन्छ, अर्को भाइ त्यसै भन्छ। त्यो राम्रो होइन नि, राम्रो होइन।
यो एआईले बनायो होला।
ए ल ठिक छ, तपाईँले पनि एकदम राम्रो कुरा भन्नुभयो। उहाँले तल बसेर सुन्नु भएको, उहाँ एउटा चेलीबेटी हो, आफ्नो ठाउँमा बस्यो भने हामीले इज्जत गरिन्छ क्या। तर अहिले यहाँ धेरै ल्याङल्याङ भयो भनेर चाहिँ अब सम्झाउने कुरामा त कुकुर चुप रे ल मलाई त डाइरेक्ट।
रातो सूर्य आए सोध, रातो सूर्यले म उहाँ गुरुजु जाने एकछिन एकछिन रातो सूर्यले अनि भनेपछि यो कुरा मैले रेणुकालाई रातो सूर्य अगाडि राखेर भनेको छु, तिमी लड्न सक्छौ भने उठ, अगाडि बढ, होइन भने लड, दुईटामा एउटा रोज भनेर मैले भनिदिएको छु।
त्यसलाई इज्जत गर्ने मैले।
यो रातो सूर्य थियो त भने यहाँ आएर पार्टीका कुरा निकालेर पार्टीका कार्यकर्ता झगडा गर्ने भन्दा गराउ।
छिटो छिटो छिटो। ओहो साथी हो, यहाँ त गाह्रो पो भयो यार। मेम्बरसिपको त आएछ धन्न फेरि। ल छिटो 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 एक एकवटा मेम्बरसिप सेन्ड गर्ने ल। मेम्बरसिप सेन्ड गर्दै गर्दै माथि आउने ल। कहाँ जाने हो भाइ? ल छिटो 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 जाने। सब सबैले फलो गर्छ, एकछिन बस ल, म तानिदिन्छु।